दर्शकवृन्द नमस्कार। नेकपा एमालेका नेता महेश बस्नेतले यो के गरे ओली भए हेरेको हेरै महेश बस्नेतको झुट पर्दाफास। दर्शकवृन्द, एमाले कार्यकर्ताले ठुलो भिड देखाउन खोजेको तस्बिर फेक भयो एकाएक भाइरल। बन्द सत्र सारेर एमाले बोलायो केन्द्रीय समितिको बैठक, विधान संशोधन छलफल हुने। दर्शकवृन्द, साताको कार्टुन देउबालाई ओलीको ललिपप। एमाले महाधिवेशनमा राजसभाका महामन्त्रीले भने सभापतिमाथि प्रतिशोध साधियो। दर्शकवृन्द, कार्की आयोगमा बयान दिन जान आनकानी गरिरहेका ओली लेखकलाई पनि रोक्न खोज्दै र प्रचण्डले भने कुलमान बैगुनी भए पार पाउने छैनन्। दर्शकवृन्द, भिजिट भिसा प्रकरण पक्राउ पर्ने पक्का भएपछि मुख्य अभियुक्त भट्टराईले भनेका थिए, कसरी हुन्छ बाँचौँ, समातियो भने जोगाउन सकिँदैन बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले केन्द्रीय कमिटी बैठक बोलाएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले आज बिहान 9 बजे पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा बन्द सत्र स्थल भिरकुटी मण्डपमा बस्ने गरी बैठक बोलाइएको जानकारी दिएका छन्। उनले पार्टीको विधान संशोधन सहित समसामयिक राजनीतिक विषयमा छलफल गर्न बैठक बोलाएको बताएका छन्। यस्तै बिहान 8 बजे बोलाइएको महाधिवेशन बन्द सत्र मध्याह्न 12:30 बजे हुने प्रचार विभाग प्रमुख गौतमले जानकारी दिएका छन्। केन्द्रीय कमिटी बैठक राखिएकाले बन्द सत्र सरेको। शनिबारदेखि सुरु भएको महाधिवेशनको बन्द सत्र आजदेखि हुँदैछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा सहभागी भिड भन्दै शनिबार एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। दर्शकवृन्द, एमाले नेता महेश बस्नेत शनिबार दिउँसो 3:22 बजे आफ्नो सामाजिक सञ्जालमा भक्तपुरको सल्लाहघारीमा भएको सभामा जनसागर उर्लिएको भन्दै भ्रामक फोटो सेयर गरेका थिए। सल्लाहघारीमा जम्मा भएको भिडको केही क्लोज र एउटा ड्रोनबाट कैद गरेको जस्तो देखिने एरियल तस्बिर पोस्ट गरेका थिए। बस्नेतले बस्नेतपछि एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरीले पनि सोही तस्बिर आफ्नो फेसबुकमा पोस्ट गरिन्। विगतमा पनि एमालेका सभापछि फेक तस्बिर सेयर गर्ने गरेकी चौधरीले शनिबार पनि त्यो कार्य दोहोऱ्याएकी छन्। सल्लाहगारीमा सभाकै दोस्रो फेसबुक पोस्टमा पनि चौधरीले अवास्तविक तस्बिर पोस्ट गरेको देखिन्छ। एमाले केही ठुला नेताहरूसँगै भाजपा सङ्गठन प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डे पनि फेक तस्बिर फैलाउने कार्यमा अछुतो रहेनन्। महेश बस्नेतले भाइरल गराएको तस्बिर नै पाण्डेले पनि आफ्नो फेसबुकमा साझा गर्न भ्याए, तर सञ्जालमा आलोचना सुरु भएपछि पाण्डेले उक्त तस्बिर डिलिट गर्नु नै बुद्धिमानितापूर्ण ठाने। दर्शकवृन्द, के हो त तस्बिरको वास्तविकता? राजनीतिक दलको सभा कति जनसहभागिता रह्यो भन्ने कुराले अर्थ राख्ने भएर होला बेला बेला दलका नेता कार्यकर्ताले यस्तो हरकत गर्दै आएको पाइन्छ। त्यसमाथि जेनजी आन्दोलनबाट सत्ताच्युत भएको नेकपा एमालेलाई अहिले आफ्नो पक्षमा जनसमर्थन देखाउने चुनौती थियो। त्यसैले पनि शनिबारको सभाले एमाले प्रतिष्ठाको विषय बनाएको थियो। एमाले नेताहरूले शनिबार सल्लाह गरेर 5 लाख मानिस सहभागी हुने दावी गरेका थिए। नेताहरूले दावी गरे अनुसार गणनामा 5 लाख नपुगे पनि सल्लाहगारीको चौरमा उल्लेख्य उपस्थिति देखिन्थ्यो। अनलाइन खबरसहित विभिन्न सञ्चार माध्यमले पनि सल्लाहगारी सभाको क्लोज र एरियल तस्बिर सार्वजनिक गरिसकेका थिए। तर 108 रोपनी चौरमा दायाँ बायाँ केही खाली देखेर हुनुपर्छ। नेताहरूले त्यसलाई एआई प्रयोग गरेर विशाल उपस्थिति देखाउन खोजे। त्यसमा नेता महेश बस्नेत अघि सरिहाले। ड्रोनबाट खिचेको दावी गरिएको उक्त फोटो सुरुमा बचन राज जोशी नामक फेसबुक प्रयोगकर्ताले साझा गरेका थिए र त्यसमा उनकै नामको वाटरमार्क समेत छ। तर उक्त तस्बिरको मूल स्रोत जाँच गर्दा आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर तयार पारेको देखिन्छ। एआईद्वारा तयार गरिएको हो कि होइन भन्ने जाँच गर्न टुलमा यो तस्बिर हालेर जाँच गर्दा करिब 80% एआई सृजित भन्ने नतिजा देखाएको छ। दर्शकवृन्द, एमालेको उद्घाटन सत्रको मञ्च रातो कार्पेटले सजिएको थियो। मञ्चलाई घेरेर पर्खाल बनाइरहेको घेराभित्र हरियो कार्पेट ओछ्याइएको थियो। तर महेश बस्नेत सहित अन्य नेता कार्यकर्ताले एमालेको सभामा उपस्थित भिड भनेर भाइरल गर्न खोजिरहेको कतिपय तस्बिर ती वास्तविक तस्बिरसँगै पटक्कै मेल खाँदैनन्। दर्शकवृन्द, यो सँगै महेश बस्नेतको झुट पर्दाफास भएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका महामन्त्री कविन्द्र बुलाकोटीले नक्खु कार्यक्रम रहेका पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको बताएका छन्। शनिबार मङ्सिर 27 भक्तपुरको सल्लाहघरमा आयोजित एमाले को 11औं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। सहकारी ठगीमा सभापतिमाथि प्रतिशोध साधिएको छ। सहकारी ठगी गर्नेहरू खुलेआम हिँड्ने र रविमाथि साधिएको प्रतिशोधको प्रमाण आउँदा उनी पनि उहाँले न्याय पाउनु भएन बुर्लाकोटीको भनाइरहेको छ। उनले 30-35 वर्षदेखि देशको बागडोर सम्हालेका दलहरूको जेनजी आन्दोलन जिम्मेवारी लिनुपर्ने जोड दिए। 30-35 वर्षदेखि देशको बागडोर सम्हालेका दलहरूले जेनजी आन्दोलन जिम्मेवारी लिनै पर्नेछ, त्यसमा राष्ट्रले पनि लिनुपर्ने हो भने सरकारमा बसुन जेलको जिम्मा हामी लिन्छौँ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एक साता अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भयो। जेनजी आन्दोलनपछि औपचारिक कार्यक्रममा खासै बाहिर ननिस्केका देउवालाई भेट्न ओली पत्नी राधिकालाई साथमा लिएर महाराजगञ्ज स्थित देउवा निवास पुगेका थिए। जेनजी आन्दोलनपछि उनीहरूबीचको यो पहिलो भेटवार्ता थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत गएपछि एमाले अन्य पार्टीको पनि साथ खोजिरहेको बेला ओली देउवालाई भेट्न गएपछि धेरै अड्कलबाजीहरू भए। यो भेट लगतै काङ्ग्रेस केही सांसदहरूले संसद पुनर्स्थापना रिट लिएर सर्वोच्च गएपछि ओलीले देउवालाई भावी प्रधानमन्त्री ललिपप देखाएको धेरैले अनुमान लगाएका छन्। दर्शकवृन्द यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते घटना जाँच गर्न गठित आयोग बयानको अन्तिम चरण पुगेको छ। अब आयोगले 3 जनाको मात्र बयान लिन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी छ। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि डुबाडीसँग बयान लिएको छ, तर उनीहरूको बयान नसकेपछि शुक्रबार पनि हुने भएको छ। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउने आयोगको प्रवक्ता विज्ञानराज शर्माले बताएका छन्। दर्शकवृन्द आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकले बोलाउनु र अन्त्यमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउने आयोगको तयारी छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगले 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएले केही समय थप हुन सक्नेछ, तर आयोगको समय र काम अन्तिममा पुग्दा धेरैको ध्यान ओलीतिर छ। पुस 9 गते आयोगको समय सीमा सकिँदैछ। असोज 9 गते गठन भएको आयोगले ओलीले सुरुदेखि नै अस्वीकार गरेका छन्। आयोग गठन हुन साथ आयोगमा आबद्ध व्यक्तिमाथि उनले प्रश्न उठाए। त्यसपछि पनि एमाले ओली निकट नेता र ओली आफैले समेत आयोग बयान दिनै नजाने जिद्दी सार्वजनिक रूपमै गरिरहेका छन्। एमाले नेताहरूले यो आयोगले स्वीकार नगर्ने र स्वीकारै नगरेको आयोगमा किन बयान दिने भन्ने तर्क गरिरहेका छन्। एमाले काङ्ग्रेसले यो सरकार असंवैधानिक बाटोबाट बनेको भन्दै संसद पुनर्स्थापना माग लिएर सर्वोच्च पुगेका छन्, जसको सुनाइ आगामी बुधबार संवैधानिक इजलासमा तोकिएको छ। दर्शकवृन्द लेखकलाई पनि रोक्ने तयारीमा ओलीको प्रयास। भदौ 23 गते जेनजी आन्दोलन प्रहरी गोली लागेर 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। गृहमन्त्री प्रधानमन्त्री चर्को आलोचना भयो। दिउँसोसम्म आन्दोलन गम्भीर रूपमा नलिएका लेखक साँझ एकाएक दबावमा आए। पार्टीभित्रबाट पनि चर्को आलोचना भयो। दर्शकवृन्द आलोचना केन्द्रमा परेपछि उनी राजीनामा दिन तयार भए, तर ओलीले भने अन्तिमसम्म पनि उनलाई राजीनामा दिनु पर्दैन भन्दै रोक्न खोजेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरण पक्राउ परेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईले पक्राउ पर्नु अघि सबैले सचेत गराएको खुलेको छ। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको र पक्राउ पर्ने निश्चित देखेपछि उक्त प्रकरणमा जोडिएका सबैलाई कोड भाषा मार्फत सचेत गराएको पाइएको छ। उनले सुरुमा डायरीमा टिपोट गर्ने र पछि निर्देशन दिने गरेको अनुसन्धानबाट खुलेको छ। अनुसन्धान संलग्न अधिकारीका अनुसार भट्टराईले आफ्नो डायरीमा अख्तियार र अन्य निकायबाट खतरा रहेको र त्यसबाट बच्न निर्देशन दिएको टिपोट गरेका छन्। यतिसम्म कि उनले डायरीमा समातियो भने जोगिन सकिने छैन भन्दै सचेत पनि गराएका छन्। हामी सबै रातो घर, CIA, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य निकायबाट अति सघन रूपमा निगरानीमा छौँ। त्यसैले जुनसुकै समय खतरा छ त्यसमा बचौँ साथीहरू, उनले डायरीमा टिपोट गरेका छन्। 2081 असोज 23 गते भट्टराई विमानस्थलमा गएपछि कर्मचारीसँगको मिलोमतमा भिजिट भिसा सेटिङ सुरु भएको अनुसन्धानबाट खुलेको छ। तर अध्यागमन कार्यालय केही कर्मचारीले व्यक्तिगत कारोबार गर्न थालेपछि उक्त प्रकरण अख्तियारले निगरानीमा बढाएको थियो। सो विषय सहसचिव भट्टराईले आफ्नो डायरीमा टिपोट गरेको समेत फेला परेको छ। आयोगले फेला परेको उक्त डायरी आफ्नो भएको भट्टराईले स्वीकारिसकेका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमानले जुन थालमा खायो त्यही थालमा छेद हाल्न खोजेको भन्दै प्रचण्डले त्यसो नगर्न चेतावनी समेत दिएका छन्। कर्णाली प्रदेश राजधानी सुर्खेतमा शनिबार आयोजित एक सन्देश सभाले सम्बोधन गर्दै प्रचण्ड भने अहिले कुलमानले गुण बिर्सिएर जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्। तिनले यसो नगरून् भन्न चाहन्छु, कुलमानको बुद्धि फिरोज। नेपाल विद्युत प्राधिकरण पूर्व कार्यकारी नेता कुलमान घिसिङ जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री छन्। मन्त्री पदमा रहँदै उनले उज्यालो नेपाल पार्टी मार्फत राजीनामा पाइला चालेका छन्। दर्शकवृन्द, यसै सन्दर्भमा प्रचण्डले बैगुनी पारेले कुलमानले पार नपाउने र जनताले पनि फाप नगर्ने टिप्पणी गरेका छन्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गर्यो भने तिनलाई धेरै माफ दिन्छन् जस्तो मलाई लाग्दैन, प्रचण्डको सनसनीपूर्ण खुलासा रहेको छ। आफू प्रधानमन्त्री हुँदा नेपाल विद्युत प्राधिकरण नियुक्ति गरेको लोड सेडिङ हटाउन सम्भव भएको, तर कुलमानले त्यो कुरा बिर्सिएको प्रचण्डको टिप्पणी रहेको छ। साथै दर्शकवृन्द, प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएँ, यो मान्छे राम्रो छ भनेर प्रचण्ड भने उनले पहिला पहिला भनेको पनि हो, फेरि प्रचण्ड हो मलाई बनाएको भनेर कुरा बिर्सेर अहिले लाज मर्नु, म योभन्दा बढी भन्दिनँ, बिचरा प्रचण्डको भनाइरहेको छ।